हेलो नमस्ते, म गणेश परियार। आज फेरि एउटा फरक भिडियो लिएर आएको छु। यो हो कैलाली जिल्लामा अवस्थित टिकापुर बजार। टिकापुर बजार एक ऐतिहासिक र गौरवशाली गाथा बोकेको बजार हो। यो बजार कसरी उत्पन्न भयो त्यो त मलाई थाहा छैन, तर यो बजारका विशेषताहरू धेरै छन्। यहाँ विभिन्न जातिका मान्छेहरू बसोबास गर्छन् र एउटा सामुदायिक मेलमिलापको हिसाबले यहाँ बसोबास गरिरहेका छन्। विभिन्न पेसा, विभिन्न जाति, विभिन्न धर्म मान्ने मान्छेहरू यो बजारमा अर्थात् टिकापुर नगरपालिकाभित्र बस्छन्। नगरपालिकाकै छेउमा एउटा सानो पार्क छ। त्यो पार्कको साइडमा एउटा सानो पसल छ जुन जुत्ता पसल हो, जसमा सन्तोषी नेपाली जुत्ता व्यवसाय गर्छिन् र जुत्ता सिलाउने काम गर्छिन्। एउटा सक्षम महिलाको उदाहरण दिनुहुन्छ। मैले मेरो युट्युब च्यानल छ, के म तपाईँको भिडियो खिच्न सक्छु भन्दा उहाँले बिना हिचकिचाहट आफ्नो भिडियो खिच्न दिनुभएको थियो। धन्यवाद सन्तोषी नेपालीज्यूलाई।
पसल छ, तपाईँ हेर्न सक्नुहुन्छ। डाइरेक्सन भनेको यो हो, यहाँबाट सिधा आउन सक्नुहुन्छ। अनि यताबाट आयो भने यो पार्कबाट सिधै यो अगाडिको कुन कार्यालय हो, कृषि विकास बैङ्कको ठ्याक्कै अगाडितिर छ पसल। मैले पनि एक जोड जुत्ता चाहिँ लगेँ उहाँबाट, अनि साह्रै सस्तो पनि छ।
विगत 4 वर्षदेखि उहाँको श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ। एक्लैले गरेर केही पनि हुन्न भन्ने उहाँलाई राम्रोसँग ज्ञान छ। त्यसैले त उहाँ जुत्ता सिलाउने काममा खप्पिस हुनुहुन्छ।
स्कुलमा हेर्नु,
बनाउने, सिलाउने सब।
अनि यहाँ सिलाइको काम पनि हुन्छ। तपाईँको पुरानो जुत्तालाई पनि रिपेयर गर्नुहुन्छ होइन दिदी?
सब सब
स्यान्डलहरू भयो अनि सिलाइ पनि राम्रो बलियो सिलाइ गर्नुहुन्छ र आफै बनाउनुहुन्छ।
जुत्ताहरू सिलाइ सिलाइ सब।
तपाईँको साइज अनुसार उहाँले जुत्ता आफै पनि बनाइदिनुहुन्छ, तपाईँको इच्छा अनुसार उहाँले बनाइदिन सक्नुहुन्छ। हजुर दिदीको नाम के?
मेरो सन्तोषी नेपाली।
सन्तोषी नेपाली।
हजुर।
एकदमै सरल स्वभावकी उहाँ काम गर्नमा एकदमै खप्पिस हुनुहुन्छ। बिहान 6 बजेदेखि रातिको 6, 7, 8 बजेसम्म काम गर्नुहुन्छ। उहाँको बच्चा पनि छन्। उहाँले राम्रोसँग आफ्नो पेसा चलाइराख्नु भएको छ। गर्व लाग्छ यी महिलालाई देखेर। आफ्नै वरिपरि थुप्रै जुत्ताहरू बनाएर उहाँले राखिसक्नु भएको छ र उहाँ लेडी चप्पल सिलाउँदै
यो लाइनमा जुत्ता पसलहरू, तर उहाँको चाहिँ अलिक डिफ्रेन्ट छ।
हजुर, धेरै छ।
यहाँनिर पनि एउटा दिदी हुनुहुन्छ,
अब हजुरले भनेको मिल्यो।
एकदमै राम्रो छ। जति पनि तपाईँ मेरो युट्युब च्यानललाई हेर्नुहुन्छ, प्लिज एकचोटि आएर उहाँलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस् होइन। तपाईँलाई जुत्ता चाहिन्छ भने उहाँ आफै मेहनत गर्नुहुन्छ होइन, उहाँलाई सपोर्ट गर्नुपर्छ।
लकडाउनको समयलाई सदुपयोग गरेर उहाँले सिपमूलक काम सिकेर अहिले आफै व्यवसायमा सफल भइराख्नु भएको छ। उहाँको यो साहस र आँटलाई मान्नै पर्छ। आगामी दिनहरूमा पनि तपाईँको यात्रा सहज होस्, हामी यही कामना गर्न चाहन्छौँ। मेहनत गर्यो भने सफलता अवश्य मिल्नेछ। तपाईँ मेहनत गर्दै जानुहोस्, फलको आश नगर्नुहोस्, फल एक दिन अवश्य नै पाउनुहुनेछ। सायद यो भनाइ कतै सुन्नुभएको पनि होला। उहाँसँग धेरै मिठा गफ गरेको थिएँ मैले। उहाँको सरल स्वभाव र उहाँको सरल व्यवहार एकदमै तारिफयोग्य छ। यदि तपाईँ पनि यो पसलमा जानुभयो भने एक जोड जुत्ता किनेर पक्कै फर्किने हुनेछ।
श्रीमान उता जानुभयो विदेश, अनि लकडाउनले अब के हुन्छ,
ए आउनु भएको छैन, लकडाउनबाट उहाँ विदेशमा हुनुहुन्छ अरे।
लकडाउनले सब
त्योभन्दा पछिको कामकाज उहाँले सम्हालिराख्नु भएको छ।
आफू सम्हालिरहेको।
एकदमै राम्रो छ पसल पनि। उहाँको सिपलाई हामीले सम्मान गर्नुपर्छ। जस जति पनि हुनुहुन्छ उहाँलाई फाइनेन्सियली सहयोग होइन, उहाँको जुत्ता किनेर चाहिँ सहयोग गरिदिनु हुन म अपिल गर्दछु।
हजुर।
टिकापुर बजारमा रहेको कृषि विकास बैङ्कको अगाडिपट्टिको एउटा सानो पसल उहाँको हो। तपाईँ पनि यदि जुत्ता किन्न चाहनुहुन्छ भने उहाँको पसलमा गएर किन्न सक्नुहुन्छ।
दिदी
परिवारमा त छौँ, सासू ससुरा अनि छोराछोरी।
कमाइ पानी कस्तो छ?
कमाइ पानी अब ठिक ठिकै छ, चलिरहेको छ, खाने चाहिँ भइरहेछ।
चलिरहेछ जे होस्,
अब जस्तै अब परेको छैन, त्यही हो,
कसैलाई हात जोड्नु परेको छैन। यस यति भयो पुग्यो, आफूले साँझ बिहान छाक टार्नु भयो पुग्यो।
त्यति हो। अब के गर्ने त? हजुर हजुर, चल्छ।
अझै
अब सिजनमा चाहिँ हुन्छ अलिअलि व्यापार, बिसिजनमा त्यत्तिकै बसेर खाने।
हजुर सिजनमा हुँदैन।
त्यही कारणले अब छोराछोरीको पनि
कति महिना तपाईँको सिजन भनेको कुन सिजन रहेछ?
सिजन धेरै भनेको यही माघ फागुन अनि वैशाख जेठतिर, किनभने चाहिँ स्कुलको सिजन हुन्छ नि, त्यतिखेरै बिक्छ।
माघ फागुनमा, वैशाख जेठतिर स्कुलको सिजनमा। ए
प्रायः जसो हाम्रो बिक्छ, बाहिरतिर पनि जान्छ अनि यहाँ पनि।
लेडिजहरू हेर्नु, स्यान्डल नयाँ किन्नुहुन्छ उहाँबाट सिलाएर लिनु होला नि फेरि, किन तपाईँको स्यान्डल सबभन्दा बढी टुट्ने र चुट्टिने डर हुन्छ। उहाँले यसरी सिलाउनुहुन्छ हेर्नुहोस्।
तरिकाले सिलाउनुहुन्छ। अब बलियो, एकदमै राम्रो सपोर्ट गरिदिनु होला है गाइस तपाईँहरू। यहाँनिर उहाँ तपाईँको पसलको नाम के?
यो पहिल्यैदेखि राख्नुमा पारस जुत्ता पसल।
पारस जुत्ता पसल। यहाँनिर कृषि विकास बैङ्क छ, यहाँबाट सिधै यहाँनिर पारस जुत्ता पसल।
आजलाई यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। उहाँलाई सफलताको धेरै धेरै शुभकामना। तपाईँको अझै प्रगति होस्, व्यापार व्यवसाय बढ्दै जाओस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।